Everyone, welcome back to my channel. म चाहिँ अहिले घरबाट निस्केँ काठमाडौँको लागि। हामीले चाहिँ घरबाट भिडियोहरू बनाउन पाइएन। अब चाहिँ म यता अमरसिंह पुगेँ, पोखराबाट निस्किँदैछु, अन the way हो। ल बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु। हामी चाहिँ बाउछोरा चाहिँ यता पोखराबाट निस्किँदैछु। हाई भन्दै प्लिज। ल काठमाडौँ यात्रा कस्तो हुन्छ हामी चाहिँ देखाउँदै गर्छौँ है त बाटोमा। खतरनाक बाटो तगडा भनेको तगडा, मजा आयो। बाबु रेस्ट गर्ने हो, रेस्ट गर्ने हो, रेस्ट गर्ने हो एकछिन भनेको।
हेलो, ब्याट्री लो भएछ है,
ए
1% छैन।
जम्मा ल अहिले चार्ज गर्नुपर्छ। ल हामी दगौली पुग्ने बेलामा पुरा बाटोमा जाम लगाएको रहेछ, के कारणले हो त्यो होइन। बाटो चाहिँ यस्तो दामी छ, तर मान्छेहरूले पुरै उ गरे होला कि अगाडि पछाडि यताउता गरे होला, त्यही भएर पुरा जाम भएर ल यसरी जाम बाटो भयो भयो मार बनाऊ उता के उता अहिले चाहिँ ल पुरा वारिपारि जाम लाएर यस्तो भएर बसेको। माथि चाहिँ अनकन्ट्रोल रहेछ, सानो रहेछ बाटो। तिमीले आफैले छेकेछौ कि बाबु? अब बिचबिचमा बाटोहरू बन्दै रहेछ, त्यही भएर हल्का जाम लाउने त भयो भयो। टु विलरलाई चाहिँ अलिक सजिलो हुन्छ बाटो कटाउनको लागि, सानो बाटो मान्छे झ्याप्झुप छिरिहाल्छ कि त्यही भएर। अगर हामी फोर विलरमा आएको भए जाममा फसिन्थ्यो, यी टु विलरमा चाहिँ अब निस्क्यो। अब छिट्टै हामी दमौली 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 दमौली। यस्तो खतरनाक जाम लागेको रहेछ। कहाँ भयो बच्चा त्यत्तिकै सुकेर दौडे। ओइ ल हामी इन्ट्री भयो दमौली बजार। बाई बाई दमौली बजार। बाटो चाहिँ अचम्म होइन, बिचबिचमा चाहिँ मुस्किलहरू छ तर यस्तै छ लाइफ भनेकै मुस्किलमा जिएकै मजा आउँछ। सो that Damauli बजारको एकदम मनोरम दृश्य हेर्दै गर्नुहोस् तपाईँहरू। आऊ बाबु आउँ ल। ल यहाँ चाहिँ ट्रक एक्सिडेन्ट भएको रहेछ, धेरै बेर पाएको पुरा भर्खर भर्खर हो भएको रहेछ। यता देखाउनु, यता हेर्नु त यहाँबाट एक्सिडेन्ट भएको। त्यो उतैबाट अनकन्ट्रोल भएर आएको रहेछ कि होइन, यहीँबाट अनकन्ट्रोल भएर आएको रहेछ। त्यही त पुरै यो तेलहरू भर्खरै भएको रहेछ होइन। यहीँ एकदमै ओभर स्पिड भएर यहाँबाट कहाँबाट यहाँबाट धक्का दिएको, त्यहीँबाट धक्का दिएको। फाइनल्ली हामी चाहिँ मुङदिन पुग्यो। यो चाहिँ मुङदिनको पुरानो पुल होइन। हामी चाहिँ एकछिन बस्नको लागि त्यो चाहिँ नयाँ पुल हो। यो चाहिँ कुन खोला भन्छ यसलाई, अब त्रिशुली। यो चाहिँ त्रिशुली, त्यहाँ ऊ माथिबाट त्यो मर्स्याङ्दी र माथितिर आएको त्रिशुली जोडेर अब यो चाहिँ त्रिशुली ठुलो है त। यो चाहिँ बाबु चाहिँ यहाँ, बाबु त पुरा ढाकिएछ त यार। यता चाहिँ टिकटक चल्दैछ। यहाँ चाहिँ ट्रमा सेन्टर, यो चाहिँ पुरा उयोहरू रहेछ है त। यो चाहिँ तपाईँहरूको एकदम क्रिटिकल अवस्था भइसकेको रहेछ यसको। सो डेन्जरस यो ठाउँ के भन्दो रहेछ कि। अब हामी यो ठाउँतिर जाने काठमाडौँ। एकछिनमा हामी यहाँबाट निस्किन्छौँ। अब एकछिन अब रेस्ट जस्तो नि भयो, अनि त्यसपछि यसो साह्रै थकाइ लाग्यो। लगभग 100 किलोमिटर आइसक्यौँ पोखराबाट होइन। त्यो यतातिर नारायणघाट जाने हो कि बाबु, यो बाटो बुझ्यौ? यो काठमाडौँ जाने, यो नारायणघाट जाने, यो चाहिँ पोखरा जाने। ओके साथीहरू, ल बा मेरो मोबाइलमा चार्ज सिक्दै रहेछ, बडो मुस्किलले चार्ज भइरहेछ। अब के कस्तो हुन्छ एकछिनपछि फेरि म देखाउँछु है त। Okay bye bye. ल साथीहरू, हामी चाहिँ मुगलिङको माथि एकछिन होटलमा आएर रोकिरहेको, एकछिन यसो चिया नास्ता खानु पऱ्यो, अनि त्यसपछि जानु पऱ्यो। त्यो चाहिँ त्रिशुली नदी खतरा देखाउँदो रहेछ, त्रिशुली नदी होइन। ल अब यो पहाडै पहाडको बिचबाट जानुपर्छ हामी। यसमै ल खतम भयो। साथी हामी चाहिँ फिफ्लिङ भन्ने ठाउँमा पुग्यौँ, काठमाडौँको अन्डर रोडमा। त्यहाँ चाहिँ ल एकदम ताजा फ्रुट खाने ठाउँ रहेछ, मिक्स फ्रुट खाएर जानु पऱ्यो, आमाले बनाएको होइन। ग्रिस मिक्स फ्रुट खाने हो। ल यो चाहिँ तपाईँको मिस्लिङ भन्ने ठाउँ रहेछ। अनि तपाईँले ऊ छेउमा कहाँ लिएर गयो खै, त्यहाँ माछा पनि बेच्ने रहेछ क्या, त्रिशुलीको माछा त्यो अगाडि पुरा छेउमा होइन। ए जुन मात्र हुँदो रहेछ। ल हामी चाहिँ यहाँ मिक्स फ्रुट खानु पऱ्यो। ग्रिस रेडी मिक्स फ्रुट खान। यहाँ चाहिँ एकदम ल हामी फाइनल्ली मलेखु पुग्यो। अब काठमाडौँ जाँदा मलेखुको माछा नखाइको त जाने कुरा भएन, त्यही भएर यस मलेखुको माछा बाबुले खायो। कस्तो छ बाबु?
मिठो।
ल खाऊ, ठिक छ नि होइन? हामी चाहिँ महेश नदीको छेउमा छौँ, माछा खाने। एन्ड then त्यसपछि हामी एकछिनपछि फेरि हिँड्नुपर्छ, धुलो डेन्जर छ। ल माछा चाहिँ ठिकै रहेछ, तातो तातो, फ्रेस त होइन यो माछा, किनभने ल जे भए नि खाइयो तब नै खान्छ। यो चाहिँ मलेखु बजार, यहाँको स्पेसल भनेको यो माछाहरू हो। लिउ त बाबु, माछा स्पेसल हो। ल जानु पऱ्यो अब, थानकोटको उकालोमा जाममा पऱ्यो, जाम परेछ, अगाडि ट्रक बिग्रियो अरे, हामी चाहिँ जाममा। बाबु चलाउँदैछ, पुरा जाम। गिरिस यहाँ एक्लै। ल अब फाइनली साथीहरू, ल हामी चाहिँ पुग्यो काठमाडौँ। थानकोट ठ्याक्क कटेर माथि आइयो। यो चाहिँ काठमाडौँको भ्यू। फर्स्ट टाइम हाम्रो गिरिस चाहिँ काठमाडौँ आएको हो गिरिस? फाइनल्ली फर्स्ट टाइम चाहिँ हाम्रो गिरिस काठमाडौँ आएको। चाहिँ काठमाडौँको लुक, हाम्रो चाहिँ हालत एकदम खराब, धुलै धुलो, हालत। यो चाहिँ पुरै टनलहरूमा सकियो होला यो होइन। अब कुन ठाउँ जाने हो भन्ने थाहा छैन फेरि, यहाँ कस्तो पो छ, गाह्रो पो छ त। हामी चाहिँ तिनकुने भिएस निकेतनको नजिक बाबुलाई वेट गर्दै। सो यहाँबाट नजिकै उयो चाहिँ देख्नुभएको छ नि, यो चाहिँ कार्कीको टिभीको पुरा जलाइदिएको भवन रहेछ। यो न्यौपाने टावर पछाडिपट्टि काठमाडौँ महानगरपालिका यहीँ पो रहेछ त, वडा नम्बर 1।